अदालतमा जानु पऱ्यो, म फ्रड भयो, म जेल जानु पनि तयार छु, झुन्डिन पनि तयार छु। तर यिनीहरूले गरेको कृत्यकाण्ड यो स्टेटमेन्टबाट को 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 व्यक्तिको नाममा पैसा गएको छ, कहाँ कहाँ गएको छ पैसा, सबै छानबिन गरी पाऊँ भन्ने मात्रै मेरो खास माग हो। मैले ब्याङ्कको पैसा तिर्दिनँ यो भनेको पनि होइन। मेरो असार मसानसम्म, अहिले असारमा मात्रै ब्याज हाल्नु परेछ, मैले चैतसम्मको सबै मेरो ब्याजहरू पनि मेरो क्लियरै छ। अहिलेसम्म मेरो प्रोभिजन पनि गएको छैन, 5% प्रोभिजन पनि गएको छैन मेरो जुन 3 करोडको फाइलको। अरू पछि यिनीहरूले यही फाइल मिलाउन भन्दै मेरो मतियारामा एउटा 68 लाखको, एउटा 1 करोड 25 लाखको फाइल बनाएको छ, 1 करोड 25 लाखको पनि पैसा तिरिराखेको छ। गर्नुभएको छ, सबै कुरा छ, तपाईँको नाममा लोन छ, तपाईँ नदिने कसलाई दिनु भनेर।
मैले साइन गरेर के आधार छ प्रमाणित गर्नुहोस् भन्न सक्नु भएन?
होइन, त्यो त अब
मैले पैसै लिएको छैन, साइन गरेर यिनीहरूले घोटाला गरेर खाएका हुन् भन्न सक्नु भएन?
होइन, ब्याङ्कले त उनीहरूले आफ्नो प्रक्रिया पुरा भनेको छन्, तर मैले कानुनमा लड्यो भने मैले स्टेटमेन्टमा त बोल्छ होला नि सर, पैसा कहाँ गयो, कसरी पैसा निकालेर के गरियो
ए भनेको कागजी प्रक्रियामा चाहिँ उनीहरूले सबै मिलाए, तपाईँले लोन लिएको बनाए
मिलाएको छन्। तर स्टेटमेन्ट त होला नि। मेरो दुईवटा तिनवटा लोन छ सर, त्यहाँ तिनवटा व्यवहारमा देखिँदैन।
भनेको व्यवहारमा देखिएन।
मेरो तिनवटा लोन छ, एउटा 3 करोडको लोन छ, एउटा 1 करोड 25 लाखको लोन छ, एउटा 68 लाखको लोन छ। 3 करोड सुरुमा, पछि 68 लाख, एकचोटि 7 लाख, एकचोटि 15 लाख अनि उनीहरूले दिएको।
उनीहरूले दिए।
अनि त्यसपछि एकचोटि के अरे
नगद तपाईँको हातमा कति पर्यो?
सुरुको लोन गर्दाखेरि त अब उनीहरूको आफ्नै बिग्रेको फाइल मिलाउनु रहेछ, 2.5 करोड त उनीहरूले आफूले कहाँ कहाँ लगायो के के लगायो स्टेटमेन्टमा देखिन्छ सर, होइन।
यति बेला तपाईँ हाम्रो मिडिया सामु आइपुग्नु भएको छ। तपाईँलाई पनि सिद्धार्थ ब्याङ्कले किर्ते गर्यो, म पीडामा परेँ भनेर हामी समक्ष आइपुग्नु भयो। खास तपाईँको पीडा के हो, तपाईँको घर ठेगाना के हो र तपाईँ कुन ब्रान्चबाट ठगिनु भयो बताइदिनुहोस् न।
सर्वप्रथम नमस्कार, मेरो नाम चाहिँ मोहित रसाली, मेरो घर चाहिँ भुटोल। अहिले विगत 2 वर्षदेखि म यहाँ काठमाडौँमै बसिरहेको छु। म पनि सिद्धार्थ ब्याङ्कको पीडित भएको छ। सबै मैले यहाँ के केमा पीडित भएको छु भन्ने कुरा
हामीसम्म कसरी आइपुग्नु भयो त?
कसरी आइपुग्यो भने यो हजुरको मिडिया मार्फत चाहिँ एउटा भैरवाको एउटा व्यापारीहरूलाई पनि यस्तै पीडा पर्नुभएको रहेछ। अनि उहाँहरूको कुरा सुनेपछि तपाईँहरूको मिडियामा मैले फलो गरेर तपाईँहरू चाहिँ लाई भेटेर मैले चाहिँ हाम्रो एकजना सरलाई कन्ट्याक्ट गरेर म यहाँसम्म आइपुगेको सर।
खास तपाईँलाई चाहिँ कसरी ठगी भयो, किर्ते भयो कि अथवा तपाईँले पनि आक्षेप लगाएर तपाईँको आफ्नो गल्ती कमी कमजोरी चाहिँ छुपाएर यही मौकामा चौका हुनु भनेर आउनुभयो?
त्यो त अब सर प्रमाण बोल्ने कुरा हो। अब
के छ प्रमाण? यो प्लास्टिकको प्रमाण हो तपाईँको?
होइन सर, यसमा स्टेटमेन्टदेखि लिएर सबै कुरा छन्। मेरो त्यो ब्याङ्कमा सुरु यो फाइलहरू सबै त्यो ब्याङ्कमा भएको लोनको
यो फाइलहरू चाहिँ के हो? ए तपाईँको पनि प्रमाण। जस्तै भर्खरै मात्र हामीले भैरवा स्थित हाम्रो भैरवा स्थित चाहिँ तिलक सिंह के अरे दिलीप सिंह ओलीको चाहिँ यस्तै केस आएको छ।
मणिग्राम।
योभन्दा धेरै प्रमाण थियो। मणिग्राम शाखाले चाहिँ उहाँलाई किर्ते गरेको हामीले भेटेको थियौँ। तपाईँलाई पनि त्यही शाखा हो?
मेरो चाहिँ मणिग्राम शाखा होइन सर, मेरो चाहिँ सौ फोर सर्टिफिकेट भन्ने शाखा हो, रूपन्देहीमै पर्छ। त्यहाँ मणिग्रामदेखि नजिक 3-4 किलोमिटर नजिक पर्छ।
हजुर
तर चाहिँ मतियाराहरू चाहिँ यिनीहरू हुन् पहिला चाहिँ। तर त्यो ब्रान्चमा जुन पहिलाको जुन सुरुमा मैले लोन गर्दाखेरि जुन शाखा प्रबन्धक हुनुहुन्थ्यो उहाँ चाहिँ अहिले राजीनामा दिएर गइसक्नु भएछ।
हजुर।
म त विगत 5 वर्षदेखि पीडामा थिएँ, त्यही पनि अब यो कुरा उठाउन सकेको थिएन। अब अहिले चाहिँ उहाँहरूकोले कुरा उठाएको देखेर मैले पनि मेरो पीडित भएको भएर हजुरसँग मेरो कुरा राखेर मैले केही न्याय पाउँछु कि भनेर म चाहिँ हजुरसित यो कुरा राख्न लागेको छु।
ए भनेको तपाईँले पनि दिलीप ओलीको जस्तै मैले पनि केही राहत हुन्छ कि भनेर यहाँसम्म आइपुग्नु भयो।
हो सर, एकदम एकदम एकदम। अब सर म चाहिँ अब म गल्ती रहेछु। मैले चाहिँ
कतिको लोन हो तपाईँको?
मेरो सुरुमा सर 3 करोडको लोन हो, त्यो सिद्धार्थ ब्याङ्कै बिग्रेकै फाइल उनीहरूले नै पहिला मिलोमतो गरेर खाएको फाइल चाहिँ मलाई मेरो टाउकोमा बोकाइदिए।
हजुर हजुर।
त्यसपछि त्यसमा मैले पैसा चलाउन पाउँछु भनेर मैले जम्मा 50 लाख चाहिँ चलाउनु पाएँ। अरू पैसा उनीहरूले के के गरेर कहाँ कहाँ गयो सबै स्टेटमेन्टमा छ सर, होइन।
भनेको 3 करोड चाहिँ उनीहरूकै मिलीमहत्वमा कता गयो थाहा भएन।
मेरो 3 करोडको लोन गराएको, लोन त मैले आफै गरेको, तर चाहिँ उनीहरूकै मिलोमतोमा 2.5 करोड पैसा चाहिँ कहाँ कता को कुन खातामा गएको सबै स्टेटमा देखिन्छ सर, होइन। त्यो 5 वर्ष अगाडि हो सर।
कति वर्ष भयो? अनि यसको फाइनहरू तिरिरहनु भएको छ कि ब्याजहरू?
मैले अहिलेसम्म असार मसान्तसम्म मात्रै ब्याज तिर्नु बाँकी छ, चैत मासम्मको मैले ब्याज अहिलेसम्म तिरिराखेको छु सर।
उनीहरूले के भन्छन्?
उनीहरूले ल यसरी मिलाउनु पऱ्यो, मैले त म फसेँ भन्दाखेरि हामीले पहिला अहिले नयाँ अर्को प्रदेश प्रमुख आउनु भएको छ, पुरानो प्रदेश प्रमुखले पनि जागिर छोडिसक्नु भयो, पुरानो दुईवटा ब्रान्च म्यानेजरले पनि जागिर छोडिसके। अहिलेको नयाँ चाहिँ अब प्रदेश प्रमुखले आएर चाहिँ ल हाम्रो यसरी फाइल मिलाउनु पऱ्यो, तपाईँहरूले मलाई यसरी गरेर अन्याय पाऱ्यो भन्दाखेरि चाहिँ त्यो हामीलाई पुरानो कुराहरू हामीलाई केही पनि थाहा छैन। अब तपाईँले कसरी पैसा
मैले पनि तपाईँहरूसँग लोन लिएको होइन, मलाई पनि थाहा छैन, म तिर्दिनँ भन्न सक्नु भएन।
तपाईँले साइन गर्नुभएको छ, सबै कुरा छ, तपाईँको नाममा लोन छ, तपाईँ नदिने कसलाई दिनु भनेर।
मैले साइन गरेर के आधार छ प्रमाणित गर्नुहोस् भन्न सक्नु भएन।
होइन, त्यो त अब
मैले पैसै लिएको छैन, साइन गरेर यिनीहरूले घोटाला गरेर खाएका हुन् भन्न सक्नु भएन।
होइन, ब्याङ्कले त उनीहरूले आफ्नो प्रक्रिया पुरा भनेको छन्, तर मैले कानुनमा लड्यो भने मैले स्टेटमेन्टमा त बोल्छ होला नि सर, पैसा कहाँ गयो, कसरी पैसा निकालेर के गरियो
ए भनेको कागजी प्रक्रियामा चाहिँ उनीहरूले सबै मिलाए, तपाईँले लोन लिएको बनाए
मिलाएको छन्। तर स्टेटमेन्ट त होला नि, मेरो दुईवटा तिनवटा लोन छ सर, त्यहाँ तिनवटा व्यवहारमा देखिँदैन।
भनेको व्यवहारमा देखिएन।
मेरो तिनवटा लोन छ, एउटा 3 करोडको लोन छ, एउटा 1 करोड 25 लाखको लोन छ, एउटा 68 लाखको लोन छ।
हजुर,
त्यो अरू व्यक्तिहरूको नाममा छ त्यो लोन। यही लोन मिलाउनको लागि, यही फेरि मेरो लोनको ब्याज हाल्नको लागि यिनको मिलाउँदै मिलाउँदै ब्याज हाल्दै हाल्दै गरिरहेका छन्। मेरो फाइल 3 करोडको फाइल त मेरो अहिलेसम्म ठिक छ, मेरो प्रोभिजन गएको छैन, केही पनि छैन, मैले किस्ता तिरिरहेको छु। तर त्यो पछि गरेका लोनहरूलाई चाहिँ यिनीहरूले चाहिँ के अरे टर्चर दिने, यो गर्ने, दुनियाँ गर्ने गरेर अहिले म यहाँ मर्न बाँच्नु जस्तो स्थिति गराएको छन् यिनीहरूले सर। त्यही भएर चाहिँ अब मलाई
कसलाई भेट्नु? प्रदेश प्रमुख, हेड अफिस, लोन डिपार्ट कहाँ कहाँ भेट्नुभयो?
म प्रदेश प्रमुख अब पुरानो जसित कारोबार गर्नुभएको उहाँ सर, अब उहाँको नाम सुशील नेपाल हो सर।
के हो उहाँको नाम?
उहाँ चाहिँ अहिले हुनुहुन्न।
ए सुशील नेपाल नै हो। कहाँ हुनुहुन्छ अहिले उहाँ?
उहाँ चाहिँ अब
उहाँ त इन्डियातिर हुनुहुन्छ भन्ने कुरो आएको छ।
होइन, त्यो त मलाई थाहा भएन सर, कहाँ हुनुहुन्छ थाहा भएन। उहाँले जागिर छोडिसक्नु भएको
हामीसँग त 4 दिन अगाडि मात्र कुरा भएको छ, तर अहिले कुरा हुन सकेको छैन।
होइन, उहाँसित अब उहाँले जागिर छोडिसक्नु भएको भएर उहाँसित मेरो सम्पर्क छैन। अहिलेको जितबहादुर अधिकारी भन्ने जिल्लाको मैले भेटेको थिएँ।
अधिकारी हजुर।
अब उहाँले चाहिँ अब हामीलाई थाहा छैन, फर्दर कुरा यो कुराहरू नगर्नु हजुरहरूले, तपाईँलाई अब कानुनमा अब जान छ के छ भने म हेड अफिसमा जाँदाखेरि हेड अफिसमा मैले कुनै त्यस्तो एक्सेस मैले पाएन।
माथि हेड अफिसमा कुरा गर्नुभएको भएन? सिइओ अध्यक्ष
अब म कुरा गर्ने भनेको जाँदाखेरि रिकभरीहरूसित मात्रै मेरो कुरा हुन्थ्यो। रिकभरीले चाहिँ पहिला रिकभरी पैसा दिनुहोस् भन्छ, अरू के भन्ने, त्यो कामै त्यही हो।
के भन्छ रिकभरीले? यो मैले लकै छैन, किर्ते गरियो मलाई, कागजात मिलाएर खाइयो भन्न सक्नु भएन?
अनि त्यही भएर त म हजुरले न्याय दिनुहुन्छ कि भनेर मेरो स्टेटमेन्ट हेर्नुहोस्, पैसा कहाँ गएछ। म गल्ती देखिन्छु भने
तपाईँले त 3.5 करोड लोन लिइराख्दाखेरि
3.5 करोड होइन, 3 करोड सुरुमा, पछि 68 लाख, एकचोटि 7 लाख, एकचोटि 15 लाख अनि उनीहरूले दिएको।
उनीहरूले दिए,
अनि त्यसपछि एकचोटि के अरे
नगद तपाईँको हातमा कति पर्यो?
सुरुको लोन गर्दाखेरि त अब उनीहरूको आफ्नै बिग्रेको फाइल मिलाउनु रहेछ, 2.5 करोड त उनीहरूले आफूले कहाँ कहाँ लगायो के के लगायो स्टेटमेन्टमा देखिन्छ सर होइन। मैले हातमा त 50 लाख मेरो हातमा परेको सर।
हजुर,
अब अलि पछिको 68 लाख लोन गर्दाखेरि पनि मेरो ब्याज स्याज के 20-22 लाख रुपियाँ मिलायो होला नि, अरू पैसा कहाँ कहाँ लगायो त्यो पनि स्टेटमेन्टमै देखिन्छ सर।
के कामको लागि चाहिँ लोन लिन खोज्दै हुनुहुन्थ्यो तपाईँ?
मेरो सुन चाँदी व्यवसाय थियो सर, मैले विगतको मेरो बुवा बाजेदेखि लिएर गरेको पेसा हो। म सुन व्यवसाय थियो, मेरो अर्को ब्याङ्कमा पनि मेरो कारोबार छ, अरू ब्याङ्कमा मलाई कुनै गुनासो छैन, ठिक छ, खाएको पैसा तिर्ने। तर यिनीहरूले मलाई कृत्य गरेर फसाएकै भएको कारणले गर्दा उहाँहरूको सुनेर म
भनेको धरौटी राख्नु भएको छ कि छैन तपाईँको जग्गा जमिन घर?
जग्गा जमिन नराखिने त कहाँ पैसा दिन्छ, धितो
केही धितो छ कि छैन?
धितो कति कति राख्नुभयो?
नराखिने उनीहरूले पैसा दिन्छन् र। अब यो सबै लोनलाई पुग्ने भ्यालुएसन गरेरै जग्गाको धितो राखेको छ नि ब्याङ्कमा सर। त्यो त यिनलाई त पैसाभन्दा बढीको धितो राखेकै छ नि। जुन पैसा दिने भनेको त भ्यालुएसन गरेको, त्यसको कति पर्सेन्ट आधारमा त्यो त ब्याङ्कको नियम अनुसार उसले दिएको छन्। मैले भन्न खोजेको यति मात्रै हो कि यिनीहरूले लोन गरेर पैसा कहाँ कहाँ लगे स्टेटमेन्टमा देखिन्छ सर सबै कुरा। अब यो चाहिँ भोलि म अदालतमा जानु पऱ्यो, म फ्रड भयो म जेल जानु पनि तयार छु, झुन्डिन पनि तयार छु। तर यिनीहरूले गरेको कृत्यकाण्ड यो स्टेटमेन्टबाट को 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 व्यक्तिको नाममा पैसा गएको छ, कहाँ कहाँ गएको छ पैसा, सबै छानबिन गरी पाऊँ भन्ने मात्रै मेरो खास माग हो। मैले ब्याङ्कको पैसा तिर्दिनँ यो भनेको पनि होइन। मेरो असार मसानसम्म अहिले असारमा मात्रै ब्याज हाल्नु परेछ, मैले चैतसम्मको सबै मेरो ब्याजहरू पनि मेरो क्लियरै छ। अहिलेसम्म मेरो प्रोभिजन पनि गएको छैन, 5% प्रोभिजन पनि गएको छैन मेरो जुन 3 करोडको फाइलको। अरू पछि यिनीहरूले यही फाइल मिलाउन भन्दै मेरो मत्यारामा एउटा 68 लाखको, एउटा 1 करोड 25 लाखको फाइल बनाएको छ। 1 करोड 25 लाखको पनि पैसा तिरिराखेको छ, त्यो पनि एकदम राम्रै छ। तर यिनीहरूले त्यो 1 करोड 25 लाखको पनि अहिले रिन्यू गरिदिँदैन हामीले भनेर भन्ने कुरा गरिरहेछन्। असारमा एक वर्ष पुग्छ त्यसको, तर ब्याज पनि तिरिरहेको छ, पसल पनि छ, रिन्यू गर्दिनँ भन्ने जस्तो कुरा गरिरहेका छन्। त्यो कारणले गर्दाखेरि चाहिँ मैले न्याय पाऊँ भनेर हो सर। त्यो 68 लाखको चाहिँ फाइल बिग्रिसकेको छ, त्यसको लागि पनि अब त्यो पैसा पनि यिनीहरूले हिनामिना गरेछन्। 20-22 लाख रुपियाँ मेरो खातामा आएको देखिन्छ स्टेटमेन्टमा, अरू पैसा कहाँ लगे त्यो मैले छानबिन गरी पाऊँ भनेर।
जस्तै तपाईँले ब्याङ्कलाई, सिद्धार्थ बैंकलाई आश्रित लगाउँदै गर्दा तपाईँ एउटा ऋणी हुनुहुन्छ।
हजुर हजुर,
नारायण नेपाल,
होइन, नारायण नेपाल होइन, उहाँ सुशील नेपाल सर प्रदेश प्रमुख हुनुहुन्थ्यो त्यो बेलामा।
ए सुशील नेपाल, जस्तै प्रदेश प्रमुख भएको समयमा तिनै पात्रद्वारा तपाईँले लोन पाउनु भएको हो।
होइन, मैले उहाँले मलाई लोन लिनलाई उहाँले मलाई प्रेरित गरेको त होइन, ब्रान्च म्यानेजर अर्जुन गौतम हुनुहुन्थ्यो त्यो बेलामा।
अर्जुन गौतम
अर्जुन गौतमसित मेरो कन्ट्याक्ट भएर भएको। पछि चाहिँ त्यो मेरो ठुलो लोन भइसकेपछि पछि सानो सानो लोन गराउन चाहिँ सुशील नेपालजीले यसो गरी मिलाउनुहोस्, तपाईँलाई फेरि के सहयोग गर्नुपर्छ गर्छौँ भन्दै भन्दै म अहिले मर्नु बाध्य स्थिति भयो। 2 वर्षदेखि म यहाँ काठमाडौँ बसिरहेको छु।
भनेको त्यो समयमा त्यो व्यक्ति त्यो संस्थामा थियो, त्यो कुर्सीमा थियो।
हजुर हजुर, अहिले अर्को पात्र आउनुभएको छ, अर्को पात्र
अहिले अर्को पात्र आउनु भएको छ। ती पात्र अर्को पात्रले चाहिँ तपाईँलाई घाँटी न्याकिराख्नु भएको छ।
जितबहादुर अधिकारी।
होइन, मैले चाहिँ उहाँलाई मिलाउनु पऱ्यो। म त मेरो त किनकि मेरो फाइल त बिग्रेको छैन नि त अहिलेसम्म, मेरो 3 करोड मैले यसरी मिलाउनु पऱ्यो सर, मलाई के काम गर्ने वातावरण भएन, म अहिले काठमाडौँ बस्छु, म त व्यापार गर्ने मान्छे, तपाईँसित ब्याङ्कसित मैले लिनु खोजेर हुँदैन, मलाई व्यापार गर्ने मैले पैसा पनि तिरिरहेको छु भन्दाखेरि चाहिँ उहाँहरूले पैसा तिर्नुहोस्, कसरी हुन्छ सेटल गर्नुहोस्, हामीलाई अरू थाहा छैन। फर्दर हिजोको मान्छेले के गर्यो, हिजोको ब्रान्च म्यानेजरले के गर्यो, हिजोको प्रदेश प्रमुखले के गर्यो भन्ने कुरा हामीलाई चाहिँ त्यसको बारेमा हामीलाई केही मतलब छैन।
ए मतलब हुँदैन।
त्यसको लागि चाहिँ हामीले तपाईँले चाहिँ जसरी हुन्छ तपाईँले ऋण खाएको हो पैसा तिर्नुहोस् भन्नुहुन्छ, त्यही कुरा गर्नुहुन्छ उहाँले सरले होइन। त्यही कारणले गर्दाखेरि मैले चाहिँ सत्य तथ्य छानबिन होस् क्या। मलाई गल्ती छ, मैले पैसा लिएको रहेछु भने म झुन्डिन तयार छु, केही छैन, म जेल गएर बस्नु पऱ्यो बस्नुमा हो नि हो।
जे होस्, म ऋणी हो, मैले ब्याङ्कको ऋण खाएको हो, तर मैले यति मात्रै ऋण खाएको छु त्यो ब्याङ्कको कारोबार मिलाउनको लागि, पैसा मिलाउनको लागि त्यहाँका कर्मचारीहरूले तपाईँलाई प्रयोग गरे, तर प्रयोग गरेको होइन रहेछ भने तपाईँ जस्तो सजाय भोग्न पनि तयार हुनुहुन्छ।
तिनीहरूको व्यापार मिलाउन मैले ऋण खाएँ क्या सर। तिनीहरूले पहिल्यै फ्रड गरेर खाएको, त्यो पैसा मिलाउन कर्मचारीहरूले मलाई प्रयोग गरे क्या सर। एकदम मलाई प्रयोग गरेको होइन रहेछ भने एकदम सिधो त्यसको लागि म तयार भएर नै
हामी पनि छोड्दैनौँ तपाईँलाई, होइन? किनभने हामी पीडित पीडक दुइटैको आवाज हो, दुइटैको आवाज हामी राखिदिन्छौँ, तर तपाईँ पनि गलत हुनुहुन्छ भने हामी छोड्दैनौँ।
म गलत साबित भयो भने म जहाँ गए पनि जेल जान पनि तयार छु, झुन्डिन पनि तयार छु, म टुडी खेल्न मलाई झुन्डिन पनि तयार छु। तर मलाई छानबिन हुनु पऱ्यो, मेरो खाएको पैसा यिनीहरूले मलाई फिर्ता गर्नु पऱ्यो। पैसा कहाँ कहाँ गएको छ स्टेटमेन्टमा, यिनीहरूले पैसा स्टेटमेन्टमा देखिन्छ नि सर। स्टेट ब्याङ्क त फ्रड हुन्न नि, यिनीहरूकै ब्याङ्क स्टेटमेन्ट मैले नक्कली बनाएर ल्याएको त होइन यो।
ठिक छ, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी फेरि पनि तपाईँसँग अर्को भिडियोमा उपस्थित हुनेछौँ, हामी ब्याङ्कसँग पनि संवाद गर्नेछौँ। धन्यवाद।
हुन्छ सर, हजुरले मलाई न्याय दिनुहुन्छ भन्नेमा म पूर्ण विश्वास छु। हस् त, धन्यवाद।